लामिना।
La Nina effect.
La Nina. La Nina. La Nina. La Nina.
एउटा सानो घटना, ठूलो असर। हामीले धेरै पटक सुनेका छौँ, लामिना आयो अनि लामिना गयो। तर यसको असर कति गहिरो छ? नेपालमा कठाङ्ग्रिने जाडो, वर्षौंदेखि पानी नपर्ने खडेरी अनि अचानक मौसमका अनपेक्षित परिवर्तन, यी सबै एउटै शब्दले जोडिएको छ, लामिना। तर लामिना भनेको के हो र किन यसको असर नेपालदेखि संसारको कुना कुनासम्म पर्छ त? यो सबैको सुरुवात प्रशान्त महासागरबाट हुन्छ। त्यहाँ एउटा ठूलो प्राकृतिक चक्र चल्छ, एल निनो र लामिना। सामान्यतया प्रशान्त महासागरको पानीको तापक्रम समान हुन्छ, तर कहिलेकाहीँ पानी असाध्यै चिसो हुन्छ। यही घटना नै लामिना हो। लामिना हुँदा हावा र पानीको बहावमा परिवर्तन आउँछ। यसको मतलब केही देशहरूमा भारी वर्षा हुन्छ त केही देशहरूमा सुक्खा र खडेरी पर्छ। हिमाली क्षेत्र जस्तो नेपालमा मौसम थप चिसो र अनिश्चित बन्छ। र अब हेरौँ नेपालमा लानिनाको असरहरू। नेपालमा लानिनाको के असर पर्छ त? नेपालमा लामिनाको प्रभाव गहिरो छ। पहिलो, जाडो मौसम। लामिना हुँदा चिसो बढ्छ। काठमाडौँ जस्तो सहरमा यो सानो कुरा जस्तो लाग्न सक्छ, तर हिमाली क्षेत्रहरूमा यो जीवन मरणको विषय बन्छ। दोस्रो, कृषि। नेपालको कृषिमा वर्षा पानीको ठुलो भूमिका छ। लामिना हुँदा वर्षा असमान हुन्छ, जसले गर्दा हिउँदमा पानीको कमी, खडेरीले खेतीमा असर, सिँचाइको अभावले किसानको उत्पादन घट्छ। र किसानहरू के भन्छन् त? यो वर्ष पानी परेको छैन, गहुँ मार्न गाह्रो भयो। यो केवल नेपालको समस्या होइन। लामिना हुँदा अस्ट्रेलियामा बाढी आउँछ, अफ्रिकामा चरम खडेरी र अमेरिकामा हिउँको आँधी आउँछ। यो घटना विश्वकै हो, तर यसको असर स्थानीय रूपमा हामीले महसुस गर्छौँ। लामिना एउटा जलवायु सङ्केत हो। यसले के देखाउँछ भने यो घटना विश्वकै हो, तर त्यसको असर स्थानीय रूपमा हामीले महसुस गर्छौँ। लामिना एउटा जलवायु सङ्केत हो। यसले के देखाउँछ भने हाम्रो वातावरण कति संवेदनशील छ। नेपाल जस्तो हिमाली मुलुकमा यसको असर 2 गुणा बढी हुन्छ। So what next? La Nina आउनु भनेको एउटा प्राकृतिक चक्र हो, तर यसको सामना गर्न हामी तयार हुनुपर्छ। पानीको भण्डारणको योजना, किसानहरूलाई सिँचाइमा मद्दत र जलवायु परिवर्तनको असरलाई गम्भीर रूपमा लिनुपर्छ। लामिना एउटा सङ्केत हो कि अब हामी सचेत हुनुपर्छ। संसारमा सबै कुरा सानो देखिन्छ, तर तिनको असर विशाल हुन सक्छ। लामिना एउटा सानो घटना, तर यसको तरङ्गले हामी सबैलाई छोइरहेको छ र यसरी तयार हुनु हाम्रो हातमा छ। त्यसैले विज्ञानलाई बुझौँ, समाधान खोजौँ।